भोजपुरको प्रसिद्ध तथा ऐतिहासिक टक्सार बजारको अस्तित्व हराउँदै गएको छ। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसाका नामले प्रख्यात टक पैसा टकमारी हुने गरेको थियो। तर अहिले यो ऐतिहासिक स्थल सुनसान बनेको छ। दशैंको अघिसम्म सयौंको सङ्ख्यामा रहेका यहाँका उद्योग हाल आएर पाँचवटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीय बताउँछन्। यहाँका हातको सहायताले बनाइएका धातुका सामग्रीको देश विदेशमा समेत माग रहेको छ। पछिल्लो समय पेसाप्रतिको मोह घट्दा बजारको मागलाई धान्न नै समस्या रहेको कालीगढहरू बताउँछन्। तत्कालीन नेपाल सरकारले विक्रम सम्वत 1872देखि भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र इलाम सहितका पूर्वी पहाडका जिल्लाहरूमा खनिज पदार्थ उत्खनन गर्न टक्सारमा खानी अड्डा स्थापना गरिएको इतिहास रहेको यहाँका जानकारहरू बताउँछन्। पैसा काटेर बढी भएको धातु यहाँका कालीगढलाई दिएर धातुका सामग्री बनाउने कामको थालनी भएको स्थानीय जानकारहरू बताउँछन्। राणा तथा पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सार बजार यहाँका स्थानीयहरू पलायन भएसँगै सुनसान बनेको हो। धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जीवित गराउन पलायन भएका व्यवसायीहरूलाई स्थानीय स्तरबाट अभिप्रेरित गर्दै आवश्यक स्रोत उपलब्ध गराउन जरुरी रहेको यहाँका कालीगढहरू बताउँछन्। यहाँ रहेका पुराना धातु उद्योगको संरक्षण गर्न आवश्यक रहेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। मिनी पाटनको नाम परिचित यो बजार सुनसान बन्दा भोजपुरको चिनारी हराउँदै गएको छ। विक्रम सम्वत 2013 सालमा राजा महेन्द्र शाहले टक्सारलाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेको स्थानीयवासीको भनाइ छ। त्यो समयमा यहाँ 200देखि 300 परिवारको बसोबास रहेको भए पनि अहिले बजार क्षेत्रको बसोबास घट्दै गएको अवस्था छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।